सबैलाई नमस्कार, म माधव प्रसाद चुदाली र आज हामीले हाम्रो शिखर ट्युसन्स देखि एउटा म्याथ्सको क्लास लिँदैछौँ र हाम्रो फर्स्ट क्लास हुनेछ। यो कक्षा 8 को हामीले सेट्सदेखि लिएर सबै च्याप्टरहरू कम्प्लिट गर्नेछौँ र हामीले साथै शिखर ट्युसन्सबाट 8 को, 9 को, 10 को, 9 10 को ओपिटी म्याथ्स कम्प्लिट गर्नेछौँ भने 8 को साइन्स र म्याथ कम्प्लिट गर्नेछौँ। अब सक्यौँ भने हामीले 9 र 10 को पनि साइन्स पनि कम्प्लिट गराउनेछौँ र भिडियो हेर्दै जानु होला। ल, मैले अहिले 10 सेटबाट कम्प्लिट गराइरहेको छु। हजुरहरूले आफ्नो बुकबाट पनि हेर्न सक्नुहुन्छ। 10 सेटबाट किन गराइरहेको छु भने 10 सेटको कन्सेप्टहरू लास्टमा इक्जाममा बहुत काम दिन्छ र लास्ट इक्जाममा गएर बुक खोलेर यताउता प्र्याक्टिस गर्नु पर्दैन। सबैले 10 सेट हेरेर हुन्छ। 10 सेटमा 100 टु 100 कुराहरू छन्। हामी सुरुदेखि पढ्नेछौँ, सुरु बेसिकदेखि माथिसम्म पढ्नेछौँ। र सर्वप्रथम हामी भेन चित्र, भेन डायग्रामको बारेमा बुझ्नेछौँ। सेट्समा भेन डायग्राम भने एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यसको बारेमा हामी बुझ्नेछौँ। भेन डायग्राम कसरी कोरिन्छ भन्ने कुरा हो, भेन डायग्रामको अर्थ के हो, सबै कुराहरू हामी बुझ्नेछौँ। आउनुहोस् हेर्दै जाउँ। सर्वप्रथम भेन डायग्रामबाट यहाँ लेखौँ, एउटा बक्स बनाउने है, एउटा बक्स बनायो र त्यसमा दुईटा गोला हुन्छ, यस्तो गरेको र यस्तो गरेको। यसलाई हामीले टोटल भेन डायग्राम भनिन्छ। यो भनेको यो यताको ए भयो, यो भनेको बी हो क्या, बुझ्नुभयो? यो टोटल यस्तो छ नि, जुन यस्तो डायग्राम छ, यो यु लेखेको हामीले, यु भनेको union, union of the A र बी को सबैको मिलाएर युनियन के हुन्छ भनेर भन्छ, यसको टोटल भन्नु खोज्यो। र हामीले यो पुरै सेटको युनियन के हुन्छ भनेर भन्यो भने यसमा जति पनि नम्बरहरू हुन्छ, जति पनि अल्फाबेटहरू हुन्छ, जति पनि सङ्ख्याहरू हुन्छ, त्यसको टोटललाई, त्यसमा भएको भ्यालुहरूलाई हामी चाहिँ युनियन भनेर बुझिन्छ। र अब भेन डायग्राम अब किताबबाट बुझौँ, अब किताबमा के लेखेको छ त्यो पनि बुझ्नुपर्ने हुन्छ। किताबमा के भन्छ भने समूह वा समूहका विभिन्न सम्बन्धहरूलाई जनाउने चित्रात्मक प्रस्तुतिलाई भेन चित्र भनिन्छ। भनेको अब यसलाई इङ्ग्लिसमा पढेँ, Venn diagram is a visual representation of relationship between the sets using figures. Venn diagram भनेको यस्तो फिगर अरे जसले चाहिँ दुईटा सेटको रिलेसनसिपलाई जनाउन हेल्प गर्छ अरे क्या, त्यसले जनाउन हेल्प गर्छ अरे, त्यसले एउटा मोड अफ इजी बनाइदिन्छ अरे क्या, यसलाई बुझ्न इजी बनाइदिन्छ, यसलाई कसरी ट्याकल गर्ने, यसलाई कसरी सल्भ गर्ने। जस्तै कुनै क्वेसनहरू अप्ठ्यारो पनि लाग्न सक्छ हामीलाई, कुनै कुनै गर्दा गर्दै अप्ठ्यारो पनि लाग्न सक्छ। त्यो क्वेसनलाई कसरी गर्ने भन्दा हामी कोही काहीँ अड्किन्छौँ क्या त्यो गर्दा गर्दै, हो त्यसलाई कसरी सल्भ गर्ने भन्दा हामीले भेन डायग्रामबाट बुझ्छौँ। ल अब अगाडि त्यसपछि हाम्रो ओभरल्यापिङ र डिसजोइन्ट सेट छ। ओभरल्यापिङ र डिसजोइन्ट सेट भनेको यो जुन इक्जाम्पल मैले लेखाएँ नि तपाईँले भर्खरै भेन डायग्रामको हो, यसलाई ओभरल्यापिङ सेट भन्छ क्या। यो ओभरल्यापिङ सेट हो। ओभरल्यापिङ सेट के कसरी ओभरल्यापिङ सेट भनियो भनेपछि जब ए र बी मा भएका दुईटैमा भएका कुराहरू जस्तै कि सेटहरू जब दुईटैका साझा हुन्छ नि, साझा भनेको बोथमा दुईटैमा हुन्छ नि, तब मात्रै यो ओभरल्यापिङ सेट भनेर जनाइन्छ, यसलाई ओभरल्यापिङ सेट भनिन्छ। यसका रिलेटेड क्वेसनहरू हामीले गर्नेछौँ। त्यसभन्दा पहिला हामीले अरू पनि बुझौँ। पहिलो ओभरल्यापिङ सेट भयो, अब दोस्रो सेट यो ए यो बी है हो। यो सेट हेर्नु, यसमा के छ, ए र बी को जुन छ नि, यसमा कुनै पनि सेट साझा छैन, यो अलग अलग बसेको छ क्या, अलग अलग बसेको छ। यसमा चाहिँ कुनै पनि ओभरल्याप भएको छैन, कुनै पनि साझा छैन, त्यही भएर अलग अलग बसेको, त्यही भएर यसलाई भनिन्छ डिसजोइन्ट सेट्स। के भनिन्छ? डिसजोइन्ट सेट्स भनिन्छ। र अब हामी यस रिलेटेड क्वेसन गर्ने थालेका छौँ, यस रिलेटेड क्वेसन गर्न लागेका छौँ। र अब म चाहिँ यसमा मेटाएर अब अरू क्वेसन गर्छु है। ल गाइस, हामीले चाहिँ क्वेसन यहाँ सारिसकेका छौँ, यो रिलेटेड क्वेसन सारिसकेका छौँ। डिसजोइन्ट र हाम्रो ओभरल्यापिङ सेट देखाउनका लागि हामीले क्वेसन दिइरहेको छ। र क्वेसनमा के भनेको छ भने क्वेसन ए ले के भन्छ भने U equal to A B C D E F G H I भनेर दिएको छ है, I J पनि दिएको छ। र यहाँ के के दिएर चारवटा चाहिँ के एउटा दुईटा तिनवटा चारवटा पाँचवटा दिएको रहेछ, पाँचवटा भ्यालु दिएर पाँचवटा भ्यालुमा के के सेट पर्छन् A B C D E I भनेर पीमा पर्दो रहेछ। क्यूमा के पर्छ? ए ई आई पर्छ। आरमा के पर्छ? बी सी डी जे पर्छ। एसमा के पर्छ? I E A पर्छ। टीमा A B C F. R equal to के छ? बी सी डी जे छ। अनि S equal to I A छ। T equal to A B C F छ। अब यहाँ के भनेछ? Identify the pair of sets in a separate Venn diagram भनेर के भन्छ भने सेटहरू आइडेन्टिफाई गर, त्यसलाई चाहिँ एउटा भेन डायग्राममा बनाएर त्यसलाई चाहिँ आइडेन्टिफाई गर भनेको। र त्यसमा पनि के आइडेन्टिफाई गर्नु भने त्यसमा कुन कुन सेट ओभरल्यापिङ र डिसजोइन्ट छन्। त्यसमा कुन कुन क्वेसन दिएको रहेछ, एउटा पी एन्ड क्यू भनेको, एउटा क्यू एन्ड are भनेको छ, एउटा क्यू एन्ड एस चाहिँ थोरै क्वेसन बिग्रेको थियो है, मैले क्वेसन सुधार गरेँ। त्यो पछिको चाहिँ यता छ है क्वेसनहरू। एमा पी एन्ड क्यूको निकाल्ने भनेको छ, भेन डायग्राम बनाउने प्लस त्यसको के सेट हो भनेर देखाउने भनेको छ। बीमा पनि क्यू एन्ड आरको र सीमा क्यू एन्ड एसको भनेको छ। हामीले मेलैसित सबै गर्नेछौँ, हेर्दै जानुहोस्। र सर्वप्रथम मैले चाहिँ त्यो फेरि मेटाइदिएँ, डाटा सबै मेटाउनु पर्यो, त्यही भएर मलाई त्यस्तै देखिन्न। तपाईँले त्यो भिडियोमा देखिसक्नु होला, तपाईँले सारिसक्नु होला। कापी र पेन चाहिँ सँगै राख्नु होला, किन भन्दा यो चिज चाहिँ राख्नुपर्ने आवश्यक हुन्छ। र सर्वप्रथम पी एन्ड क्यूको भनेको छ। पी एन्ड क्यूको पीमा के के भ्यालु छन् हेरौँ है। पीमा आएको भ्यालुहरू पीमा के के छ भन्नुहुन्छ भने पीमा ABCDEI भनेर भ्यालु दिएछ क्या। ABCDEI भनेर भ्यालु दिएको छ। Then अनि फेरि के दिएको छ, क्यू दिएको रहेछ। क्यूको भ्यालु के हुन्छ, क्यूको भ्यालु के दिएको छ भन्नुहुन्छ भने AEI भनेर दिएको रहेछ क्या। AEI कुन AEI तिनवटा भ्यालु दिएको रहेछ। ल अब तिनवटा भ्यालु दिइसकेपछि यसको हामीले भेन डायग्राम बनाऊँ। फर्स्ट अफ अल भेन चित्र बनाऊँ, भेन डायग्राम भनेर लेख्नु। यहाँ भेन डायग्राम लेख्नु परेन, हजुरले देख्नु मात्र, हजुरले आफ्नो तरिकाले ल्याङ्ग्वेज बनाएर लेख्नु ल। मैले सिम्पली लेखिदिन्छु किन भन्दा टाइम हामीसँग धेरै कम छ, किन भन्दा भिडियो सर्ट फर्म भिडियो, त्यही भएर मैले चाहिँ सर्ट फर्म गरिदिन्छु, त्यो तपाईँहरूले ल्याङ्ग्वेज मिलाएर लेख्नु पऱ्यो। जसरी यो डायग्राम भयो है, यहाँ युनियन राख्ने, यस्तो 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 युनियन। अब यो के हो, P and Q, P and Q भयो। अब यहाँ सेम सेम थिङ हेरौँ, पीमा के छ, ए छ, क्यूमा के छ, ए छ। अनि यहाँ अझै हेर्दै जाऊँ, पीमा ई पनि रहेछ नि त, पीमा ई पनि रहेछ, क्यूमा पनि ई रहेछ, अनि आई पनि रहेछ। ल दुईटैमा आई रहेछ भनेपछि अब के गर्ने त, अब यो हामीले लेख्न मिलेन, यहाँ पनि छ, यो पनि लेख्न मिलेन, यो पनि लेख्न मिलेन, यो पनि लेख्न मिलेन, यो पनि लेख्न। अब हामीले एतिर पीतिर के के हाल्नु पर्ने भयो, BCD राख्नु भयो। यहाँ के राख्ने, BCD राख्नु पाइयो, बुझ्नुभयो। अब तलको क्यूमा हेर्नु त, क्यूमा केही छ, छैन नि। क्यूमा केही नभएपछि दुइटैको साझा भनेर भनिसकेपछि अनि दुइटैको साझामा के गर्नुपर्छ भने हाम्रो भएको AEI छ नि भ्याल्यु हो, यति पुट गरेपछि तपाईँ क्वेसन ड्याङ्गै सल्भ भयो। अब यो के सेट भनेर सोध्छ, यो सेट अरू केही नभएर ओभरल्यापिङ सेट हो। के सेट रहेछ, ओभरल्यापिङ सेट रहेछ, बुझ्नुभयो। अब यो यति कुरो भइसक्यो। अब विद्यार्थीको मनमा ख्याल आउँछ, विद्यार्थीको मनमा के ख्याल आउँछ भने सर यताको त भइसक्यो है, तैँले घोर्न, यहाँ पनि बिचमा घोर्न, अब यतातिर के भन्नु त, सर त मार्क्स काटिदिन्थ्यो भन्ने कुरा आउँछ। हेर बाबु नानीहरू, साझा भनिसकेपछि दुइटैको साझा हो क्या, त्यो यता पनि पर्छ, जस्तै क्यूमा पनि पर्छ, पीमा पनि पर्छ, बुझ्यौ, पीमा पनि पर्छ, क्यूमा पनि पर्छ भनेपछि त्यो त दुइटैमा पर्यो हो कि नै। जस्ट हामीले बिचमा मात्रै राखेको हो क्या, यो छ नि त एआई यहाँ क्यूमा पनि छ, उता पनि छ, दुइटैमा छ क्या यो, त्यो उताको मात्रै होइन, बुझ्यौ। हो त्यस्तो बुझ्नुपर्ने कुरा, यता केही नभए पनि केही फरक पर्दैन, बुझ्यौ। कहिले काहीँ यस्तो क्वेसन आउन सक्छ, झुक्काउन सक्छ, ज्यादै झुक्काउँछ यसले गर्दा 2 मार्क्स 1 मार्क्स ड्याङ्गै काटिन्छ, त्यही भएर यसलाई ख्याल दिनुपर्छ। मेन क्वेसनहरू यस्तै आउँछन् आर्ट क्लासमा, धेरै टफ क्वेसन आउँदैनन्। र अब हामी चाहिँ अर्को क्वेसनमा क्यू एन्ड आरमा जाउँ। क्यूमा हामीलाई थाहै छ के दिएको छ, AEI दिएको छ है। आरमा के दिएको छ, आरमा हामीलाई BCDJ दिएको छ, BCDJ दिएको रहेछ है। फर्स्ट अफ अल हामीलाई थाहै छ यस्तै प्रोसेस लगाएर, सरी है भाइ बहिनीहरू, थोरै डिस्टर्ब भयो बिचमा, भाइको कल आएको थियो। र अब हामी चाहिँ हाम्रो यो क्वेसन हाम्रो जुन छोडेको थियौँ त्यो क्वेसनलाई चाहिँ अब अगाडि बढाउँ। यसमा कुनै पनि सेटहरू एकअर्कामा त छैन है, एकअर्कामा जोडेको पनि छैन र कुनै पनि साझा पनि छैन। साझा नभइसकेपछि हामीले साझा किन राख्नु पर्यो, विद्यार्थीले बिगार्ने यहीँ हो के, बिगार्ने चाहिँ यो बिगार्नु भएन। अब यहाँ के गर्नु पर्यो, रोक है, यो क्यू र आर भयो थोरै बिग्रिरहेको बाबु नानीहरू, अहिले मैले त्यो गर्दाखेरि त्यस्तो चिन्ता नलिक, तिमीले बुझ्छ राम्रोसँग, मलाई थाहा छ। क्यूमा के के भर्नु पर्यो, AEI भरिदिने।
अनि यसमा के छ? बिसिडिजे छ। मजाले भन्नु बिसिडिजे, कन्फिडेन्ट भएर डर्नै पर्दैन। मास्टर कोही माइकालाले काटिदिन सक्दैन तिमीहरूको मार्क्स, बुझ्यौ नि? अनि अब हेर, अब यो सेट के भइदियो हाम्रो? तिमीलाई थाहा छ, डिसजोइन्ट सेट बनाउन पहिले पढिसकेको। डिसजोइन्ट सेटमा के हुन्छ? दुइटैको कुनै पनि साझा हुँदै हुँदैन, कुनै पनि बराबर, मतलब यसको जुन सेटहरू हुन्छ ए र बीमा कुनै पनि सेटहरू एकअर्कामा भयो भने त्यो के भइहाल्यो? साझा भइहाल्यो। तर यसमा के छ? ए र बीमा कुनै पनि साझा छैन। क्यू र आरमा क्या, मानव क्यू र आरमा कुनै पनि साझा छैन भनेपछि यो भनेको हाम्रो डिसजोइन्ट सेट भयो। के सेट भइदियो? डिसजोइन्ट। ल, अब हाम्रो बी क्वेसन पनि डन भयो। अब हामी सी क्वेसनतिर जाउँ है। सी क्वेसनमा के के देखा है? म यहाँ बसेँ, यसो बसेर लेख्नु पऱ्यो क्या, थाक्यो नि, थाक्यो, बुढो भइयो, बुढो त भइयो होइन, त्यही पनि। ल, र हाम्रो के देखा? क्यू भयो देखा। क्यूमा के के भ्यालु छ हामीलाई थाहै छ, ए ई I भनेर भ्यालु दिएछ। अनि यसको भ्यालु के दिएछ या छैन? यसको भ्यालु यहाँ छैन भनेपछि आइइए भनेर भ्यालु यहाँ देखा, आइइए। ल, दुइटै भ्यालु यहाँ लेख्यो। अब यसको भेन डायग्रामतिर लाग्यौँ है। सबैले ध्यान दिने राम्रोसँग हेरेर। क्यू भयो, क्यू अनि एस हो, क्यू र एस भइसक्यो। अब यहाँ हेरौँ है, एइआई आइइए। लौ, अरे यो त दुइटा त सानै रहेछन्, दुइटाको भ्यालु त सानै रहेछन् भनेपछि यहाँ के लेख्ने भन्दा एइआई भनेर लेखिदिएपछि यो डन भयो। यो के सेट भइदियो हाम्रो? फेरि ओभरल्यापिङ सेट आउँदैछ बाजे है। टक्कले ओभरल्यापिङ लेखिदिने, डङ्ग हान्दैन असल सब भइगयो, यति भएपछि भयो। हाम्रो पहिलो क्वेसन डन भइसकेको छ। यो चाहिँ ओभरल्यापिङ र डिसजोइन्ट सेटबाट आएको थियो। रोकै तर मलाई रुगा लाग्यो। मास्टरले फेरि त्यसैले बुझ्छ अनि त्यसैले चाहिँ नाक पुज्छ भनेर नभने कसैले। र यहाँ कुरा अब हाम्रो यो फर्स्ट क्वेसन भइसक्यो। त्यस्तै गरेर दुई चारवटा क्वेसन अझै छन्, तर मलाई के लाग्छ भने यस्ता क्वेसनहरू तपाईँले गर्न सक्नुहुन्छ। नबुझेको क्वेसनहरू तपाईँले मलाई के अरे त्यसमा मैले नम्बर छोडिदिन्छु, त्यसमा त्यो नम्बरमा चाहिँ मलाई वाट्सएप गरेर त्यसमा पठाउन सक्नुहुन्छ। र थोरै इजी पनि गरिदिन्छु मैले, किनभने मलाई थाहा छैन, म पनि आफूले पढेको विद्यार्थी। अनि त्यसपछि कस्तो हुन्छ, डिफिकल्टी हुन्छ युट्युबर टिचरहरूसँग भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। अब हामी चाहिँ अर्को टपिकमा जाउँ। अब हाम्रो अर्को रहेको छ, अब हाम्रो टपिक रहेको छ सबसेट भन्ने टपिक है। मैले सबसेट लेखिहालौँ यहाँ है, यहाँ सबसेट लेखिसक्यो। अब सबसेट कस्तो हुन्छ भने सबसेटमा कतिवटा क्वालिटी पर्छ भने यसमा चारवटा कुरा हुन्छ। एउटा मेन सबसेटै भइसक्यो, त्यसमा के के पर्छ? प्रपर सबसेट र इम्प्रपर सबसेट पर्छ क्या। जब सबसेट एमा भएका कुरा यहाँ के लेख्या, समूह एमा भएका कुनै पनि जस्तै अब यहाँ पहिले इङ्ग्लिसै पढिदिन्छु, यहाँ धेरै इङ्ग्लिस पढ्ने इङ्ग्लिस बुझ्नेवाला पनि हुनुहुन्छ होला, म त नेपालीमा पढेँ, नेपालीमा बुझ्न सजिलो। यदि ए र बी दुईवटा समूह छन् है, दुईवटा समूह हुन्छन्, मतलब टु मेम्बर छन् भने समूह एमा भएका सबै सदस्यहरू समूह बीमा पनि पर्दछन् भने समूह एलाई समूह बीको उपसमूह भनिन्छ भनेर भन्छ कि। उपसमूह भनेको सबसेट हो। जब एमा भएका सबै सबसेटहरू त्यो बीमा पनि बीमा पऱ्यो भने त्यो चाहिँ जुन ए हुन्छ त्यो चाहिँ बीको सबसेट हुन्छ क्या, बुझ्यौ? जस्तै यहाँ रे ए के छ, यो हाम्रो प्रपर सबसेट हो कि, यो प्रपर पढ ए को एमा के छ, ए बी सी डी ई छ है। अनि बीमा के छ, बी सी अनि ई छ। हेर अब प्रपर सबसेटको कुरा हुँदैछ। प्रपर सबसेट हामीले के लेख्यो भनेपछि A equal to ABCDE लेख्यो, बी भनेको के लेख्यो, बिसिई लेख्यो क्या, बिसी लेख्यो है। अब हामीले त्यो डेफिनेसनमा के पढ्दैछ भने सबसेट एमा भएका सबै सेटहरू, सबसेट एमा भएका सबै सेटहरू इफ बीमा पर्छन् भने त्यो सेटलाई ए बी को सबसेट ए भनेर भनिन्छ क्या। त्यसलाई के भनिन्छ, एलाई समूह बी को उपसमूह भनिन्छ भनेछ। एलाई हाम्रो चाहिँ सबसेट अफ बी भनेर चिनिनु पर्यो क्या, त्यसलाई त्यसरी भनेर बुझिन्छ। यसलाई कसरी लेख्ने भन्दाखेरि सबसेट भइदियो भने यस्तो गरेर यस्तो लेखिदिने, सायद मैले राम्रोसँग बुझाउन सकेन, मलाई आफूलाई पनि त्यस्तै लागिरहेको छ, मैले त्यही पनि एकचोटि फेरि बुझाउनु प्रयास गर्छु। जसरी यहाँ हेर, प्रोपर सबसेटमा के छ भने, प्रोपर सबसेटमा हामीलाई के भनेको छ भने, जसरी सबसेट ए दिएको छ है, सबसेट ए दिएको छ होइन, सबसेट ए दिएको रहेछ, के दिएको रहेछ, एबिसिडी भनेर यसमा भ्यालु दिएको रहेछ। बीमा के दिएको छ, बिसी भनेर दिएको छ। हामीले डेफिनेसन के पढ्यो, यदि एमा भएका सबै सेटहरू जस्तै बीमा पनि त्यसको थोरै अथवा त्यसमा भए जतिका सेटहरू पऱ्यो भने त्यो चाहिँ बी भनेको ए भनेको बीको सबसेट हुन्छ भनेर भन्छ क्या, बुझ्यौ? जस्तै यहाँ हेर, एबिसिडी भनेर दिएछ होइन, यहाँ बिसी भनेर दिएछ, यो ट्याङ्गी के पर्यो भने यो त सबसेट परिदिइहाल्यो क्या। अझै इक्जाम्पल बुझाउँछु क्या मैले। ल राम भन्ने भाइ छ है मेरो, एउटा राम भन्ने भाइ छ अरे। राम भाइसँग के के छ अरे, त्यसले के के राखेको छ अरे, एउटा किताब राखेको, म्याथको किताब छ त्योसँग, एउटा साइन्सको किताब छ अरे, अनि सोसल अनि इङ्ग्लिस, त्यस्तै गर्दै सँग पुग्छन् अरे। त्यस्तै गरेर हाम्रो भाइ श्यामसँग के के छ अरे, एउटा म्याथको बुक छँदैछ त्योसँग, सोसल छ अरे, अनि अरू केही छैन अरे। अब यहाँ हेर, रामसिंह के के रहेछ, म्याथ, साइन्स, सोसल, इङ्ग्लिसको बुक छ है। अब श्यामसिंह के के छ, म्याथ र सोसल छ। हो, यही कुरा नै सबसेट हो, यही कुरै सबसेट हो क्या, साझा भइदियो क्या, त्यो ड्याङ्गै साझा भइदियो। साझालाई नै तिमीले त्यो भनेर बुझ क्या, दुइटैमा रहेछ भनेर बुझ, दुइटै रहेछ भने यो प्रोपर सबसेट हो भनेर बुझ्नुपर्छ क्या। एउटा ग्याप भइदियो, अरू पछाडिको लास्टतिरको छैन, यताको छैन, अनि चिन्ता लिँदैन, त्यो सेटै पर्छ, बुझ्यो? त्यो प्रोपर सेटै पर्छ। इम्प्रोपर सबसेट हुन्छ, त्यसको बारेमा म बुझाउनु गइरहेको छु। इम्प्रोपर मात्रै लेखेँ, इम्प्रोपर सबसेट लेख्थेँ। कोही कोहीलाई बुझ्न गाह्रो हुन्छ, कोही कोही गलत हुन्छन्, धेरैले बुझ्छन्। तपाईँलाई भनेको होइन फेरि स्कुलतिर कि स्कुलतिर यता होइन, तपाईँलाई बुझ्न आउन पढ्न आउन मैले त्यस्तो भन्नु मिल्दैन, कसैलाई पनि त्यस्तो भन्ने होइन। सबैको आफ्नो आफ्नो क्वालिटी हुन्छन्, कसै कोही ड्रइङमा अगाडि होला अरे, कोही राइटिङमा अगाडि होला अरे, कोही सिङ्गिङमा अगाडि होला अरे। हामी कति अगाडि भयो भने टिचिङमा अगाडि भयो, अगाडि आइयो टिचिङतिर पढाउन आइयो, त्यही हो। ल भएर है, इम्प्रोपर सबसेट भनेको जस्तै एमा के छ, ए बी सी डी ई छ अरे होइन। अब बीमा के छ, अब बी पनि अब यहाँ के रहेछ अरे, ए सी डी बी ए रहेछ अरे क्या। हेर एमा के छ, ए बी सी डी ई छ, बीमा के छ, ई सी डी बी ए। यहाँ आउनु सक्यो, हेर के डिफ्रेन्स देख्यौ, केही डिफ्रेन्स छैन, सबै सिमिलर छ क्या। जस्ट मैले तलको वर्डिङहरू यता उता यता उता गरिदिएको मात्रै हो, खेलाएको मात्रै, कस्तो कस्तो गरेर खेलाएको, अनि तल माथि भइदियो, त्यही हो, अरू केही भएको छैन। ए र बी दुइटा सिमिलर छ। सिमिलर भइसकेपछि कुनै पनि सेटका भ्यालुहरू भनौँ कि त्यो यहाँ के भन्छ यार मैले त हो, एमा भएका सबै एलिमेन्टहरू क्या, मैले अब बल्ल राम्रोसँग बनाउँछु। एमा भएका सबै एलिमेन्टहरू बीमा पनि छन् भने त्यो भनेको इम्प्रोपर सबसेट हो भनेर भन्छ। एमा भएका सबै एलिमेन्टहरू यदि बीमा लिएर बनाइएछ भने, बीलाई बनाइएछ भने त्यो चाहिँ इम्प्रोपर सबसेट हो भनेर हामीले बुझ्नु पर्यो, बुझ्यौ? यसरी क्वेसन पनि एकदम यस्तै खाले क्वेसन छन्, तिमीलाई धेरै सोच्नु पर्दैन। तिमीलाई जस्ट यसमा के भनेको भने छुट्टाएर छुट्टाएर देखाइदिए भनेर भनेको हुन्छ, त्यति मात्रै हो, तर के धेरै कुरा केही छैन। त्यही पनि एउटा क्वेसन पनि गरिदिन्छु। ए अझै एउटा कुरा मैले बुझाउँछु, इम्प्रोपर सबसेटमा के हुन्छ भने जस्तै हामीले प्रोपर सबसेटमा के लेख्यो, प्रोपर सबसेटमा के लेख्यो, ए बी लेख्यो है। तर इम्प्रोपरमा के हुन्छ भने इम्प्रोपरको त लेखेँ, इम्प्रोपरको त के लेख्यो भने ए यस्तो गराएर बी लेखेको हुन्छ क्या, बुझ्यो? यो सी हो, बिचको सी जो भन्छ तिमीले तिमीलाई अलि याद हुन्न भने यसलाई के भन्छ भनेर याद हुन्न भने तिमीले यसलाई सी भन्न सक्छौ, अनि सीको मुनि अन्डरलाइन गरेको अनि बी भन्नु भन, बुझ्यो? अनि यसमा फेरि डाइरेक्टली एसिबी लेखिदिएको हो कि सी होइन नि, फेरि सी भनौँला र खाउला फेरि इक्जाममा बिगारौला है। यो कुरा याद राख्ने सबैले। एउटा क्वेसन दिएको छ, के भन्छ भने पी, एउटा पी सबसेट छ अरे क्या, एउटा पी छ अरे होइन। अब त्यसको भित्रका एलिमेन्ट के के छन् अरे, पी क्यू आरएस छन् अरे।
अनि त्योभन्दा तल के देखायो? क्यू भन्ने दिएको रहेछ। क्यू भित्रका एलिमेन्ट के छन् अरे? क्युएस मात्रै छन् अरे। अब त्यो के हुन्छ भनेर भन्यो भने म लेखिदिन्छु यहाँ। म अर्को लेखेँ है अहिले, भन्न अलिक कन्फ्युजन हुन्छ कि जस्तो लाग्छ मलाई, आफूले पनि भयो त्यो फिल गरेँ। अब पिक्यू लेखेँ यहाँ। यो चाहिँ क्वेसन मैले पुरै लेखेन। Which subset भनेर सोधेको छ। Which subset भनेको कुन दुईवटा सेट सबसेट पढ्यो भने हामीले इम्प्रोपर र प्रोपर। अब यसलाई फाइन्ड आउट गर्नु पर्यो कुन कुन हो भनेर। पी र क्यू हेर है, पीमा के छ? एमएनओपी छ, क्यूमा के छ? ओपी छ। भनेपछि यहाँ के भइदियो? ओपी भनेको पीमा पनि रहेछ, साझा त रहेछ, साझै भनेको यसमा बहुत सजिलो छ, यो प्रोपर छुट्याउन गाह्रो छैन। इम्प्रोपर पनि एकदम सजिलो छ, त्यसमा सबै सेम हुन्छ, लगातार सेम हुन्छ। तर यसमा के हुन्छ भने पीमा के छ? एमएनओपी छ, क्यूमा के छ? ओपी मात्रै छ। अब यति भइसकेपछि अब तिमीले ढ्याक्कै भन्न सक्छौ, अरे भाइ साहब यो त ओपी लेखेको छ, ओपी लेखेपछि त यो त प्रोपर सबसेट हो। प्रोपर सबसेट हो। प्रोपर सबसेट भनेपछि त यस्तो गरेर लेखिदिउँ, डन है। र हामी थोरै धेरै क्वेसनहरू गर्नेछौँ। अब हामीले यति क्वेसन त हामीले बेसिक बेसिक कुराहरू बुझ्यौँ। अब यसमा पनि के हुन्छ भने यसको कतिवटा सबसेटहरू छ निकाल भनेर भन्छ होइन। तिनी कुराहरूको लागि पनि समूहहरू उपसमूहहरू कतिवटा छन् भनेर निकाल्नु भन्छ क्या। मैले यसरी त्यो पनि बुझाउनु छ। हेर सबसेट छ नि यहाँ उप समूहहरू भन्छ क्या। अब उपसमूहहरू भन्छ अनि फेरि एउटा भ्यालु दिन्छ क्या यस्तो गरेर। ए यस्तो ए भन्ने छ होइन, एमा के छ? A B C D E भनेर छ है। अब एबिसिडी भनेर दिएको छ होइन। अब यसको उपसमूहहरू कतिवटा हुन्छन् भनेर भनिदियो भने त्यसमा फर्मुला के लाउने भने बाबा राम्रोसँग हेरे, यसको यो इम्पोर्टेन्ट कुरा छ, यसमा बुझ्नुपर्छ, यही यस्तै क्वेसन आउने हुन्। अब त्यसमा के फर्मुला लाउने भने त्यसमा हाम्रो उपसेटको फर्मुला के छ? 2n छ क्या, 2n छ। यहाँ भनेको के हो? यहाँ भनेको नि भ्यालुहरू यो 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 नि यो सबै मिलाएर माथि जान्छ। यो के रहेछ? एन रहेछ, अनि सबै एन हुन्, बुझ्यौ? यो सबै एन रहेछन्। एबिसिडी केमा पऱ्यो? एनमा पऱ्यो भनेपछि 2n भनौँ होइन। यसको कतिवटा भन्छन्? 2। एनमा कति छ? 1 2 3 4 5 छ होइन। 2 5 गर। अब यहाँ अब तिमीले त्यसरी आउन्न भने तिमीले के सक्छौ भने 2 into 2 into 2 into 2 into 2 गर। 2 the 4 2 the 4 4 4, यहाँ 2 आयो, 4 4 16, 16 2 32, 32 सोध्नुपर्छ। नत्र यस्तो क्यालकुलेटर छ भने अन गर्ने, 2 ठोक्ने, 2 ठोकेर माथि गएर एक्सको माथि ब्राकेट हुन्छ र त्यसमा ठोक्ने, अनि दुईको 5 भनेर यसरी आउने, एन्सर गरिदिने, 32 आयो, ड्याङ्गै भयो सल्भ, that's it. यति लेखेर भएन नि फेरि यसको बनाऊ भन्छ। यसको बनाउनको लागि के गर्ने भने एलाई पहिला यिनीसित ग्रुपिङ गर्ने, यिनी सबै एलिमेन्टसित, फेरि ए को सिद्धिसकेपछि बीलाई गर्ने यिनीसित। मैले गरेर देखाउँछु, पहिला ए को गर्ने, ए कोमा बी। पहिला त यस्तो नगर है भाइ बहिनीहरू, मैले मेटाएर फेरि गर्छु। यहाँ र अब यहाँमा के दिएको छ भने ए भनेर एउटा दिएको छ है, A B C D E भनेर दिएको छ। अब यति दिइसकेपछि अब हामीलाई के भन्छ भने यसको उपसमूहहरू बनाऊ भनेर भन्छ क्या, हात जोडेर, हात त जोडेर त्यही पनि त्यस्तै भन्छ भनेको। अब यसका लागि चाहिँ के छ भने यहाँ विभिन्न खालका क्वेसनहरू पनि छन् त, तर त्यही पनि यसो हामीले चाहिँ इक्जाम्पल लिएर पढ्छौँ। अब यसमा के गर्नुपर्छ भने पहिला त एम्प्टी सेट बनाउने। फर्स्टमा ए कोमा ई, ए कोमा ई भइसक्यो, ए को भइयो, सिङ्गल खाले भइए, डबल खाले सुरु भयौँ। डबल खालेमा अब बीको गरौँ, बीको सी, बीको डी, बीको ई, बीको नि भइयो। अब सीको डी, सीको ई दुईटा भए, डीको ई भयो। यति भएपछि भइयो बिडो, सबै भइयो। अब यसको तिन तिनवटा गरौँ। एको के छ? ए बी सी छ, बुझ्यौ? एउटा भयो। अब ए डी ई गरौँ, यो पनि भइयो। अब बीको गरौँ, बी सी डी गरौँ है। अब हामीले बिसिडीसम्म बनाइयो, त्यसपछि यसलाई कन्टिन्यू गरेर लास्टमा तिमीले लेख्ने सबैले कन्टिन्यू गरेर मैले यहाँसम्म के गरिदिएँ भने एबिसिडीसम्म गराइदिएँ। बिचको तिमीहरूले गर्ने, सबै गरेर भ्याउने सकिन्न, अरू क्वेसन पनि गर्नु छ। त्यो त्यही भएर बिसिडीसम्म गर्दै त्यसभन्दा अगाडि तिमीले कम्प्लिट गर्ने। बल्ल यहाँ कतिवटा भयो भने लगभग 18 दुना 32 हुन्छन्, यहाँसम्म 19 भएको थिए, यहाँ 20 भएन, 32 भनेपछि त 12वटा बाँकी छ। अब 12वटा बनाएपछि कम्प्लिट हुन्छ यो, त्यही हो, बुझ्यौ? मैले मेटाएँ। उपसमूहहरू पनि गाइजहरूले बुझे। मात्र हामीले अब फेरि एकचोटि रिभिजन गरौँ, हामीले के के पढ्यौँ भन्ने कुराहरू यसो हेरौँ। हामीले के के पढ्यौँ भन्दाखेरि सर्वप्रथम हामीले के पढ्यौँ, सेट सुरु गऱ्यौँ। सेटमा हामीले के के पढ्यौँ, ओभरल्यापिङ सेट, डिसजोइन्ट सेट पढ्यौँ। ओभरल्यापिङ सेट भनेको कस्तो सेट भन्दाखेरि ओभरल्यापिङ सेट भनेको जसको जुन एलिमेन्ट्सहरू हुन्छ त्यो चाहिँ दुइटै चाहिँ एक आपसमा मतलब साझा हुन्छ क्या, दुइटै साझा हुन्छ, बुझ्यौ? जसरी एमा एबिसिडिई छ भने बीमा गएर सिडिई भइदियो भने दुइटै साझा भइदियो, हो कि नै? अब त्यस्तै आएर डिसजोइन्ट सेट हुन्छ। डिसजोइन्ट सेट भनेको कस्तो भने दुइटैको साझै नभएको, एलिमेन्टहरू साझा नभएको भएपछि त्यो डिसजोइन्ट सेटमा पर्छ। त्यसपछि हुन्छ हामी सबसेटमा। अब सबसेटको त हामीले बुझिसक्यौँ, धेरै कुरा बुझिसक्यौँ। प्रोपर सबसेट हुन्छ, एउटा इम्प्रोपर सबसेट हुन्छ। प्रोपर सबसेट भनेको कस्तो सेट हो भने जस्तै हामीले भर्खरै साझाको कुरा गरौँ नि है। साझा भनेको जब दुइटैका एलिमेन्ट्सहरू दुइटै जस्तै दुइटै भ्यालुमा हुन्छ भने, जस्तै एमा पनि छ बीमा पनि छ भने एलिमेन्ट्सहरू एको एलिमेन्ट्सहरू बीमा पनि छ भने हो, एको एलिमेन्ट्सहरू बीमा पनि छ भने जस्तै एबिसिडी दिएको छ अनि फेरि सिडिई पनि त्यो जस्तै ए प्रपर सबसेटको कुरा गरौँ है। प्रपर सबसेट के छ भने सर्वप्रथम यो इक्जाम्पल एमा के छ, एबिसिडी छ, बीमा के छ, सिडिई छ भनेपछि यसमा हेरौँ त हामीले एकचोटि राम्रोसँग यसमा के रहेछ सबसेटहरू, जस्तै अब त्यसमा भएका एलिमेन्टहरू एक आपसमा साझा रहेछन् क्या, मतलब दुइटै सिमिलर रहेछन् दुइटै ग्रुपका क्या, दुइटै ग्रुपका ए ग्रुपका र बी ग्रुपका एलिमेन्ट्सहरू सेम रहेछन्। अनि त्यो फेरि क्या पर्छन्, अनि त्यो फेरि ट्याक्क गएर हाम्रो अर्को ओभरल्यापिङ सेटमा परिहाल्यो। ओभरल्यापिङ सेट भन्छ, त्यसको डायग्राम बनाइयो भने ओभरल्यापिङ सेटवाला डायग्राम हुन्छ। त्यसपछि हामीले अर्को कुरा गरौँ भने हाम्रो अर्को कुरा हुन्छ इम्प्रोपर सबसेटको कुरा हुन्छ। इम्प्रोपर सबसेट भने कस्तो सेट हो भने एमा भएका सबै एलिमेन्टहरू बीमा पनि छन् भने त्यो इम्प्रोपर सबसेट हुन्छ, बुझ्यो? हो, यो बहुत इजी छ क्या, बुझ्न गाह्रो छैन, तिमीले बस दिमाग लाउनुपर्छ। मैले अहिले बुझाउँदा फेरि अरू राम्रोसँग हुँदै जान्छ, मैले बुझाउँदै जान्छु, कुराहरू सोध्दै जाउँ। मैले वाट्सएप नम्बर पनि यहाँ हालिदिन्छु, त्यहाँ क्वेसनहरू छोड्दै है, कसैले बदमासी त गर्नु पर्दैन, त्यो नसोध्दा हुन्छ है। अहिलेको टाइममा बाल्ने सरकार हुनुहुन्छ, अरू अरू हुनुहुन्छ, उहाँहरूलाई हामीले कम्प्लिट गर्न सकिन्छ। त्यस्तो केही कसैले बदमासी गर्न खोज्यो यता गर्न खोज्यो भने त्यही भएर पढ्ने कुराहरू सोध्न पाइयो, अरू अरू कुरा सोध्न पाइयो, त्यस्तो फाल्तु कुराहरूको लागि मेसेज नगर्नु होला र त्यसो सोध्नु होला। र हामीले लास्टमा गएर के पढ्यो भने सबसेट्स भन्ने कुरा पढ्यो क्या, सबसेट्स उपसमूहहरू भनेर पढ्यो। अब कसैले के क्वेसन सोध्यो भने ल भाइ उपसमूहहरू निकाल त भन्यो भने त्यसको फर्मुला के हुन्छ भने 2n हुन्छ। एन भनेको के हो भाइ भनेर सोध्यो भने त 2 त आफूलाई थाहा छ, एन थाहा छैन। त्यहाँ के दिमाग लगाउनु पर्यो भने ए जस्तै कि सेट ए देखा, सेट एमा कतिवटा एलिमेन्ट छन्, ए बी सी डी ई भनेर एलिमेन्ट देखा, पाँचवटा एलिमेन्ट छन्। भनेपछि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, ए बी सी डी ई भनेपछि पाँचवटा एलिमेन्ट भयो। 2 को पावर 5 गरिदिएर अनि त्यसलाई ड्याङ्गै 100 भन्ने, 2 पावर 5 गरेर 32 आउँछ। 32 आइसक्यो भने भाइ दाइ 32 हुन्छ है भनेर उहाँहरूलाई जवाब दिने, जवाब फर्काइहाल्ने, बुझ्यो? लाटो भएर बस्ने होइन। अब 8मा पुग्यो, 8मा पुगिसकेपछि अब हाम्रो नगरपालिका बेस्ट हुन्छ। त्यही भएर भाइ बहिनीहरू राम्रोसँग पढ्नुपर्छ, आफूले पनि ध्यान दिनुपर्छ, कति यताउता नलाग्नु, गर्लफ्रेन्ड सर्लफ्रेन्ड बोयफ्रेन्ड यताउता पनि लाग्नु हुँदैन र आफ्नो लाइफलाई राम्रो बनाउनुपर्छ। ल हस् त, आजको यस शिखर ट्युसन्सको यो एपिसोड अथवा यो पार्ट यहीँ खतम गरौँ। र कसैलाई फिजिकल क्लासहरूको निड छ बुटोल एरियामा, बाडङ्गा एरियामा भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले सस्तो फीमा पढाइराखेको छु। मैले पढाएको कुराहरू तपाईँले देखिरहनु भएको छ, युट्युबमा पनि देखिरहनु भएको छ। तर तपाईँ मसँग आएर फिजिकल क्लास पढ्नुहुन्छ भने सस्तो फीमा मैले साइन्स म्याथ दुइटै कभर गराइदिनेछु। त्यो 6 क्लासदेखि 10 क्लाससम्मका सबैलाई गराइदिन्छु। त्यही पनि मैले 10 क्लासलाई अहिले मैले बोलाएको त छैन, त्यही पनि आउन खोजे भए कोही म्याथ पढ्न चाहन्छु तपाईँसँग भनेर भन्छ भने म त्यसलाई मोस्ट welcome गर्छु। ल हाम्रो यो एपिसोड यहीँ खतम गरौँ र अब अर्को आउने एपिसोडमा चाहिँ मैले सबै क्वेसनहरू भ्याउने छु है।